नमस्ते। आज हामीले एउटा नयाँ कुरा पढौँ, साह्रै छोटो तरिकाले, एकदम छोटो। यहाँहरूले पक्कै पनि ठाउँ ठाउँमा युट्युबबाट कतै पढाइ हेर्नुभएको छ भने धन्यवाद छ, धेरै ठाउँबाट पढ्नुहोला। त्यही पनि त धेरै नै छैन, एकदम छोटो कुरा, जम्मा 30 सेकेन्डको कुरा त छ त यहाँ। 30 सेकेन्डमा कुरो भ्याइन्छ, तर अझ बढाएर धेरै भन्न पर्यो भने मात्रै धेरै बनाउँला है त। ल, आज हाम्रो पढाइ के रहेछ भनेदेखि छाता र खुवादाको फरक के। अब नेपालीमा भनौँ भने छाता भनेको नि खोज्नु, खुवादा भनेको नि खोज्नु, नेपालीमा त एउटै हो, दुइटै खोज्नु भनेको। यो भनेको नि खोज्नु भनेको हो, अनि यो भनेको पनि खोज्नु नै भनेको हो। तर के फरक छ भनेर हेरौँ। म अब अहिले बोल्न सुरु गरेँ, 30 सेकेन्डमा त फिनिसै भइहाल्छ, एकदम छोटो छ। बढाएर गफ दिएर धेरै समय लिने मात्रै हो, यहाँहरूको धेरै समय लिन हुँदैन। पढ्ने विद्यार्थीले छोटो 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 पढ्न पर्छ, धेरै दिमाग चाट्ने पढाइ पढ्न हुँदैन। ल छोटो हेरौँ। छाता भनेको चाहिँ पुरानो कुरा, पहिले नै भएको कुरा, अथवा अझ यो राम्रो यहाँभन्दा पनि लेखौँ न, अझ एउटा शब्द लेखौँ, त्यही कुरा, त्यही कुरा, जे खोजेको त्यही कुरालाई छाता। सकियो। तल अब यतापट्टि हेरौँ, यतापट्टि खुवादाको हेरौँ। खुवादा भएको न्यू कुरा, एकदम नयाँ कुरा, नयाँ भनेपछि जुनसुकै ठ्याक्कै भन्न सकिन्न, नयाँ कुरा अरे। सकियो, यसै गर्दा सकिगयो। अब जे सोधौँ न, फेरि हेर्नु, सम्झाउनुहोस् है, मैले भनिसकेको छु, तपाईँले बिर्सिनु भयो कि ख्याल गर्नुभएको छैन। छाता भनेको ओल्ड कुरा, त्यही कुरा, खुवादा भनेको न्यू कुरा, अथवा जुनसुकै कुरा पनि हुनसक्छ, न्यू कुरा। सकियो, पढाइ नै सकियो। अब यसैलाई बुझ्ने कुरा हो। जस्तै तपाईँको घरमा चाहिँ के थियो अरे, खाँगाजी थियो अरे। खाँगाजी भनेको घरमा कुकुर थियो। खाँगाजी भनेको कुकुर, कुकुर हरायो भनेदेखि तपाईँ घरमा भएको कुकुर हरायो, कुकुरको नाम के थियो? ब्ल्याकी। ब्ल्याकी भनेको कालो है त, काले हरायो अरे। त्यो काले हरायो भनेदेखि खुवादा होला कि छाता होला? छाता भयो नि, अवश्य छाता भयो, किन भन्दा त्यही चाहियो कुकुर, त्यस्तै काले भएर भएन है। त्योभन्दा अझ ह्यान्डसम खाले काले भेटियो भने पनि भएन, त्यही काले चाहियो। त्यो हुनाले ती पुरानो कुरा। तपाईँको पर्स हरायो, पर्स हरायो, पर्समा 1000 रुपियाँ थियो, तपाईँ पर्स खोल्नुलाई के भन्छ? पक्कै पनि छाता भन्छ है। त्यही कुरा, ओल्ड कुरा, पहिलेकै कुरा चाहिन्छ। तपाईँ बाटोमा खोज्दै जाँदा 2000 रुपियाँ भएको पर्स भेट्टाउनु भयो, हुँदैन, तपाईँलाई त्यही चाहिन्छ, त्यही। सकिगयो, पढाइ नै सकिसक्यो त्यो, मैले अहिले व्याख्या मात्रै गरेको। अब खुवादा भनेको न्यू कुरा, नयाँ कुरा हुन पनि सक्छ, जस्तो नयाँ हुन पनि सक्छ। अब मान्नुहोस् तपाईँको घरमा अहिलेसम्म कुकुर पाल्नु भएको छैन, तपाईँको घरमा कुनै पनि काले पनि छैन, सेते पनि छैन, कुनै पनि छैन, कुनै कुकुरको पप्पी पाल्न पर्यो, छाउरो पाल्न पर्यो भनेदेखि त्यति बेला चाहिँ खाँगाजी खोज्नु भन्यो भनेदेखि छाता हुन्छ कि खुवादा? पक्कै पनि खुवादा हुन्छ। तपाईँ नयाँ कुकुर चाहियो, तपाईँलाई त्यही त्यो पहिला केही ब्ल्याक की जस्तो हुँदैन, नयाँ तपाईँ अलि यो खालको ब्ल्याक की पनि लान सक्नुहुन्छ, अथवा रेड लान पनि सक्नुहुन्छ, जुनसुकै लान पनि सक्नुहुन्छ, त्यही भन्ने चाहिँ हुँदैन। ल फेरि अहिलेको पर्सलाई हेरौँ। तपाईँ पर्स चाहिँ फेरि एउटा पर्स किन्न बजारमा जानुभयो भने, पर्स किन्न बजारमा जानुभयो भने छाता हुन्छ कि खुवादा? खुवादा। तपाईँ अलिकति रातो लिन सक्नुहुन्छ, क्यामेल भन्ने कम्पनीको लिन सक्नुहुन्छ, इलिफेन्ट भन्ने कम्पनीको लिन सक्नुहुन्छ, आफ्नो आफ्नो जुनसुकै हुन सक्छ है त। सकिहाल्यो कुरा। अब यहाँभन्दा यति योभन्दा सजिलो कुनै पनि छैन, सकिहाल्यो। फेरि एकपटक म लास्टमा दोहोऱ्याउँछु अन्तिममा। अब यसबाट बनेका शब्द हेरौँ है त। खुवादाबाट बन्दो रहेछ खाँगाजी खुवादा भनेको कुकुर खोज्नु भनेको भयो है, नयाँ कुकुर। इल्चारी खुवादा भनेको काम खोज्नु भनेको भयो। त्यसपछि छङ्बो खुवादा भनेको जानकारीहरू खोज्नु, जानकारी सर्चहरू गर्नु, जानकारी खोज्नु भनेर भनेको हो। खिवे भनेको अवसरलाई खोज्नु, कुनै चान्स खोजेर बस्नुलाई खिवे भन्छ। फोन भनेको पैसा भयो। थोम भनेको सहयोगलाई, सहयोग माग्नु भनेको, यो सहयोगलाई खुवादा भनेको। सिप खुवादा भनेको घर खोज्नु भनेको। यो घर खोज्नु भनेको कस्तो घर हो नि फेरि? नयाँ घर, तपाईँ नयाँ भाडामा सर्न परे जुन घर नि हुनसक्छ। अन्त्यमा छिङ्गु खुवादा भनेको साथी बनाउनु भन्ने अर्थ भयो, साथी खोज्नु भनेको बनाउनु। फेरि मान्नुहोस् यो छिङ्गु खुवादा भनेको जो पनि हुनसक्छ, रामु हुन पनि सक्छ, म जस्तै ह्यान्डसम खाले श्यामु हुन पनि सक्छ, जुन पनि हुनसक्छ। तर यतापट्टि हामीले चिङ्गु छाता भन्यौँ भनेदेखि पहिला हराएको साथी, त्यो पहिलेको साथी जुन त्यही हो, त्यही खोज्ने कुरा हुन्छ। यता हेरौँ छाताबाट बनेका शब्दहरू, छेकुल छाता भनेको किताब खोज्नु, खिल छाता भनेको बाटो खोज्नु भयो, साराम छाता मान्छे खोज्नु भयो, यु छाता भनेको कारण खोज्नु भयो, थाप छाता भनेको उत्तर खोज्नु भनेको, यु भनेको कारण भनेको हो। मोक्चची भनेको गन्तव्य स्थल, जान खोजेको ठाउँ, नेपालीमा के भन्छ? गन्तव्य स्थल। यसलाई मोक्चक भनेको लक्ष्य उद्देश्य भनेको हो, मोक्चकजी भनेको भने गन्तव्य स्थल, गन्तव्य जी भनेको के हो? स्थल, ठाउँ है, जाने ठाउँ भनेको। फाङफक 찾다 भनेको भने तरिका खोज्नु, पद्धति खोज्नु भनेको भसको। ल अब लास्टमा हेरौँ, धेरै कुरा नसोचौँ, यी शब्दहरू एक्स्ट्रा हुन्, यति धेरै काम लाग्ने शब्द भनिएन, तर एउटा एकदमै सजिलो भनेर भनियो। 30 सेकेन्डमा सकिन्छ भनेको सायद 15 सेकेन्डमा सकियो कि। फेरि हेर्नुहोस्, 찾다 भनेको ओल्ड कुरा हो, पहिलेकै कुरा, त्यही कुरा भनेको हो भने 구하다 भनेको नयाँ कुरा हो, जुनसुकै हुन सक्छ। हस्, कुरा सकियो, नमस्ते।